यस्तो भएको छ यो। अनि हुन्छ त केही उ नै देखिने क्या, स्याटिन पोथो चाहिँ जस्तो देखिने, तर यो चाहिँ स्याटिन पोथो चाहिँ होइन। यो अब के भन्ने यसलाई? यो चाहिँ छ मेरो अर्को मोन्स्टेरा आल्बो। Hello guys, नमस्ते, welcome back to my another new video. आज चाहिँ म तपाईँहरूलाई मेरो रुममा यसरी राखेको यो प्लान्टहरू चाहिँ कुन कुन छ भनेर चाहिँ देखाउन गइरहेको छु।
Before we get started, I just want to make a small request. If any one of you are new to this channel and visiting my channel for the first time, please make sure to like, comment and subscribe to this channel. साथै भिडियोहरू पनि फुल वाच गरिदिनुहोस् है त।
Before we start, I wanna show you guys something है त। यो चाहिँ तपाईँहरूले कतिजनाले देख्नुभएको छ, कतिजनाले चाहिँ यो के हो भनेर चाहिँ बुझिसक्नु भएको छ होला। यो चाहिँ जो चाहिँ नन लिम्बू कम्युनिटी अथवा यो यसको बारेमा नबुझ्ने साथीहरूलाई चाहिँ म थोरै जानकारी दिन्छु है त। यो चाहिँ लिम्बू कम्युनिटीहरूमा चाहिँ विशेष मिनिङ राख्ने एउटा सिम्बोलिक वस्तु नै मानिन्छ। यसलाई चाहिँ हामी सिलाम चाकमा भनेर चाहिँ भन्छौँ। यसमा चाहिँ यो लिम्बूको कल्चरल एउटा बिलिफ, यो मिथिकल स्टोरी अनुसार चाहिँ के छ भन्दाखेरि यो सी भनेको चाहिँ C means death, लाम मिन्स पाथ, बाटो, अनि साक्मा भनेको चाहिँ हल्ट गर्नु, रोक्नु भन्ने चाहिँ, एउटा होल्ड गर्नु भन्ने चाहिँ हुन्छ।
यसरी यो सिलाम साक्माले चाहिँ जस यो मृत्युको बाटोलाई चाहिँ रोक्छ, रोक्ने भन्ने चाहिँ एउटा यसले चाहिँ प्रिभेन्ट गर्छ भन्ने चाहिँ एउटा बिलिफ, एउटा मिथिकल बिलिफले चाहिँ हाम्रो यो लिम्बू कम्युनिटीमा चाहिँ एउटा विशेष सिम्बलको रूपमा चाहिँ यसलाई चाहिँ लिइन्छ। यसलाई चाहिँ मैले यसरी मजाले फ्रेमिङ गरेर चाहिँ मेरो प्लान्टहरूको अगाडि चाहिँ प्लान्टहरूको लाई चाहिँ डेकोरेट गर्नको लागि भनौँ न, यसरी चाहिँ मैले राखेको छु। एकदमै राम्रो पनि, कोठालाई एकदम राम्रो पनि देखाइराखेको छ। यो बिचमा मैले यसको बारेमा चाहिँ त्यति धेरै जानकारी दिनु त आवश्यक थिएन, तर पनि नन लिम्बू कम्युनिटीबाट चाहिँ जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँलाई चाहिँ थोरै जानकारी पनि दिने हिसाबले चाहिँ मैले यो जानकारी दिएको छु। अब चाहिँ हामी ढिलो नगरिकन मेरो यो मिनी गार्डन टुरतिर नै अगाडि बढ्छौँ है त। यहाँ चाहिँ छ मेरो फेभरेट प्लान्ट ड्रागन स्केल। यो चाहिँ मैले अगाडिको भिडियोमा पनि तपाईँलाई अनबक्सिङ गर्दै देखाइसकेको छु। यो प्लान्ट चाहिँ एकदम मजाले ग्रो भइराखेको छ। मेरोमा आइसकेपछि चाहिँ यो एउटा नयाँ, यो तपाईँले देख्न सक्नुहुन्छ, यो नयाँ लिफ चाहिँ आइसकेको छ होइन। यो मेरो रुमभित्र चाहिँ मैले इन्डोरै मैले यसलाई चाहिँ राखिराखेको छु। यस्तो यो रेयर प्लान्टहरूलाई बचाउनको लागि चाहिँ एकदम गाह्रो हुन्छ, नयाँ इन्भाइरोमेन्टमा चाहिँ एडजस्ट गर्नलाई गाह्रो हुन्छ। Let's see अब यसले कस्तो गर्छ है त।
प्लान्टहरू चाहिँ म यहाँदेखि स्टार्ट गर्छु। यो मेरो डेफनबेकियाको यो प्लान्ट मलाई उर्लाबारीबाट आएको, यो यस्तो मात्रै आएको थियो, मजाको थियो तर सुरुमै यो चाहिँ, तर यो चाहिँ ठ्याक्कै यसरी रोप्ने बित्तिकै मजाले बाँचेर यत्रो ठुलो भइसकेको छ। यो जम्मा तिनवटा थियो, तिनवटा मध्येमा मैले एउटा चाहिँ माथि छतमा बाहिर रोपिदिएको छ, त्यहाँ पनि बाँचेको छ। तर अब माथि चाहिँ अलिक मजाले प्रपर केयर पाउँदैन। माथि चाहिँ भाइ बाजेहरूले चाहिँ नै उहाँहरूले नै पानी यताउता लाउनुहुन्छ। म खासै माथि छतसम्म पुग्न चाहिँ त्यति खासै पाउँदिनँ, त्यही भएर त्यहाँको चाहिँ अलिक त्यो चाहिँ अलिकति त्यति केयर नपाए जस्तो भएको छ। मेरोमा चाहिँ यसरी मजाले आएको छ, तर यसको यो पातहरू हेर्नु न, यसरी बर्न हुन थालेको छ। I don't know why है, तर म्याक्सिमम् लिभ्सहरू चाहिँ मेरो अहिले यसरी यस्तो भइरहेको छ। अब यसको केयर के होला त भन्ने कुरा चाहिँ अब यो एकपल्ट फेरि मैले यसो एक्सपिरियन्स गरेको, एकपटक जल्न थालेपछि चाहिँ यिनीहरूको यो फेरि ब्याक टु नर्मलमा आउँछ भन्ने चाहिँ हुँदैन रहेछ। बरु यिनीहरूलाई फेदमै लाएर काटिदिने भन्ने चाहिँ हुँदो रहेछ। मेरो अर्को यो डिफेनबेकियाको नि यस्तै भइराखेको छ है। यसरी मजाले आइरहेको छ। यो अलिकति इन्डोर प्लान्टहरू नै, इन्डोरै मैले चाहिँ रोपिराखेको छु स्टार्टिङबाटै, त्यही भएर पनि अलिकति यसलाई चाहिँ घाम चाहिँ त्यति मजाले नपुगेर हो कि यो चाहिँ यस्तो भइरहेको छ। जस्ट ग्रिन ठुलो भइसकेको छ कि यो चाहिँ मेरो यसरी यसको वाइट भेरिगेसन जस्तो टाइपको यो के हो, यस्तो मजाको एकदम अट्र्याक्टिभ लुकिङ छ है त। यो मेरोमा भएको एउटा फर्स्ट मैले त्यो तपाईँहरूलाई देखाएको इन्डोर प्लान्ट चाहिँ यो चाहिँ यो रुममा भएको प्लान्ट। त्यही यहाँ चाहिँ अर्को छ, योलाई के भन्छ, क्रोटोन भन्छ होला सायद, यो क्रोटोन भन्छ। यो चाहिँ हेर्नुहोस् है, मैले यत्तिकै पातलाई मैले चाहिँ यसरी पानीमा प्रपोगेट गरेको थिएँ। त्यसलाई यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्नुहोस् है त, यहाँनिर यस्तो मजाले यसको चाहिँ यहाँनिर रुट पनि आइसकेको छ। यो चाहिँ कस्तो हुँदो रहेछ भने कुनै कुनै प्लान्टहरू भन्दा नि म्याक्सिमम् यो प्लान्टहरूको लिभ्सहरूलाई चाहिँ हामीले पानीमा पनि मजाले प्रपोगेट गरेर चाहिँ धेरैभन्दा धेरै बिरुवाहरू चाहिँ बनाउन सक्दो रहेछौँ। मैले यसो मेरो एक्सपेरिमेन्ट अनुसार चाहिँ यो क्रोटोन लिफको चाहिँ, क्रोटोन लिफ अनि यो के भन्छ, अरेलिया अरू समथिङ समथिङ के भन्छ एक्ज्याक्टली, मसँग चाहिँ यो प्लान्ट चाहिँ छैन। यो चाहिँ प्लान्ट चाहिँ थियो मलाई के अरे हाम्रो दिदीले उता उर्लाबारीदेखि पठाइदिएको थियो, तर मलाई चाहिँ त्यति खासै मन नपरेर त्यति केयर पनि गरिनँ, बाँच्न पनि बाँचेन क्या फेरि। तर यो चाहिँ दामी हुन्छ है। तर मैले यिनीहरूलाई चाहिँ जस्ट एक्सपेरिमेन्ट गर्नको लागि मात्रै मैले यसरी पानीमा राखेको। यो फेरि यसको चाहिँ बिजोगै छ नि त, फेरि त्यस्तो उ त होइन। यसरी यसको यसरी चाहिँ यसलाई चाहिँ मैले पानीमा कस्तो हुन्छ भनेर प्रपोगेट गर्नलाई मात्रै यहाँ राखेको। तर यो चाहिँ अलमोस्ट 2 मन्थ्स ओभर भइसक्यो होला, तर पनि यो बाँचेको पनि छैन, मरेको पनि छैन। तर यसको जस ग्रिन चाहिँ, ग्रिन यो उहरू चाहिँ त्यतिकै रिटेन भएर चाहिँ बसेको छ। अनि यसको पनि अब यसको एउटाको त रुटिङ भइसकेको छ अब, तर थाहा छैन अब यो चाहिँ अब बाँच्छ भन्ने त होइन होला, तर मैले त्यतिकै एक्सपेरिमेन्ट गर्न। टपहरू चाहिँ हेर्नु न, यसरी मजाले उ भएको छ, ड्राई भइसकेको छ क्या, अरूभन्दा नि ड्राई भइसकेको छ। यो अब बाँच्छ भन्ने त अलिक कल्पना नगरौँ मलाई यसलाई, तर पनि मैले यसलाई चाहिँ पानीमा यसरी प्रपोगेट गरेर राखेको छु and it's doing really well है। त्यस्तै मसँग चाहिँ अर्को यो हो, हेर्नुहोस् त, यो धुलो चाहिँ यति लागेको हुँदैन है। यो रुम चाहिँ ठ्याक्कै बाटोपट्टिको साइडमा छ क्या, उता रोड छ, उतापट्टिको त्यो रोड भएपछि अब यो डेली सफा गर्दाखेरि पनि त्यस्तै नै भइजान्छ। तर म चाहिँ सफा गर्दिनँ है, बाई the way. सफा चाहिँ गरेको छैन र अनि धुलो चाहिँ यसरी मजाले जतासुकै यसरी लागिरहेको हुन्छ क्या, एकदम गाह्रो छ यहाँ चाहिँ प्लान्टहरू। यहाँ चाहिँ मैले थुप्रै एकै ठाउँ राखेको छ। यो चाहिँ मलाई चाहिँ यो प्लान्टको नेम चाहिँ थाहा छैन, तर ओ वाउ, यसको त रुट आइसकेछ। यो चाहिँ एकदम राम्रो हुँदो रहेछ क्या, पानीमा पनि मजाले ग्रो गर्न सकिने यो प्लान्ट चाहिँ यसरी यो ट्रेलिङ टाइपको देखिन्छ, तर ट्रेलिङ चाहिँ हो कि होइन। मैले चाहिँ यो कान्छी माइजूकोदेखि लिएर आएको अस्ति दसैँमा जाँदाखेरि उहाँको पनि पानीमा कस्तो मजाले भइरहेको थियो र मलाई नि मन परेर ल्याएको थिएँ। यो चाहिँ बाँचेछ, तर मलाई यो प्लान्टको नाम चाहिँ थाहा छैन। हेर्नु न, यसको चाहिँ पुरै यो कुहिसकेको छ, अब यसलाई निकालेर म फालिदिन्छु। यसको चाहिँ तर यहाँनिर मजाले, यहाँनिर त्यति मजाले क्यामेराले क्याप्चर चाहिँ गरेन, तर यसको चाहिँ यहाँनिर हरियो हरियो फेरि लिभ्सहरू चाहिँ यो नोडबाट चाहिँ आउन खोजिराखेको रहेछ है। ल, यो पनि मैले हेरेको थिइनँ। वाउ, ल यो चाहिँ राम्ररी गरेछ, राम्रो भएछ। कस्तो खुसी लाग्छ यसरी आफूले प्रपोगेट। त यतिसम्म अल्छी भने यो पानी मैले चेन्ज नगरेको कति धेर भइसक्यो क्या। पानी चाहिँ खासमा चाहिँ यो हामीले पानीमा प्रपोगेट गरेको प्लान्टहरूको केयर चाहिँ अलिक मजाले गर्नुपर्ने हुन्छ। म त्यसको लागि छुट्टै भिडियो। यहाँ चाहिँ मेरो अर्को त्यस्तै यो प्रपोगेट गरेको ठाउँमा चाहिँ यो एकै ठाउँ धेरै गरेको छु। यसमा अर्को चाहिँ यो चाइनिज मनी प्लान्ट पनि छ। मैले यो चाहिँ धेरै पटक माटोमा सोइलमा डाइरेक्ट ल्याएर गर्न खोजेँ, हुँदै भएन। तर फाइनल्ली हेर्नु न, यो अब चाहिँ खुसी लाग्यो, यसरी मजाले उ भएको रहेछ। रुट्स त मजाले नै अलरेडी रुटिङ नै भएको थियो, त्यही भएर यो राम्रै भएको छ। अहिले चाहिँ लिभ्स पनि मजाले चाहिँ आएको छ। ओ, फाइनल्ली यो मेरोमा भयो है। यो चाहिँ मैले बचाउनै नसकेको, धेरै दुई तिन पटक नै ट्राई गरेँ मैले सुमी दिदीकोदेखि ल्याएर चाहिँ ट्राई गरेँ, तर सकिनँ। यो चाहिँ फाइनल्ली मैले कपनबाट अस्ति छ्यामाकोदेखि लिएर आएको। फाइनल्ली यो चाहिँ मेरोमा पानीमा सक्सेस भएको छ है त। ल, यो भयो मेरो चाइनिज मनी प्लान्ट। एकदम राम्रो हुन्छ यो सप्रेर मजाले आयो भने चाहिँ। तर अब यो भर्खर हुनै छ, केयर गरेको छैन यो प्लान्टहरूलाई नि। जस्ट मेरोमा चाहिँ प्लान्टहरू चाहिँ कस्तो भने सर्भाइभल अफ the fittest भन्ने थ्योरी चाहिँ एकदम मजाले यहाँ चाहिँ अप्लाई हुन्छ मेरो प्लान्टहरूलाई चाहिँ। मेरो जति यो इन्भाइरोमेन्टलाई चाहिँ, यहाँको इन्भाइरोमेन्टलाई एडजस्ट गर्ने प्लान्टहरू जति ग्रो हुन्छ हुन्छ हुन्छ, नभएको मरेर जान्छ। त्यस्तै भइरहेछ। खासै केयर गरेको पनि छैन, केयर गर्न भ्याइराखेको पनि छैन। त्यत्तिकै म चाहिँ रोपिदिने हो, गाडिदिने हो। गाडिसकेपछि अब बाँच्छ बाँच्छ, बाँच्दैन बाँच्दैन, त्यस्तै भइराखेको छ है। त्यस्तै अब यहाँनिर अर्को चाहिँ मैले यो वान्डरिङ जिउकै, खै मैले एक्ज्याक्टली म यसको नाम चाहिँ त्यो साइन्टिफिक नेम चाहिँ के ट्रान्सेन्डिसिया कि समथिङ समथिङ के छ। यो पनि मेरोमा चाहिँ यसरी मजाले पानीमा पनि ग्रो भइराखेको छ। यो चाहिँ पानीमा मैले चाहिँ यो माटोमा पनि यसलाई प्रोपोगेट गरेर राखेको छ, अनि वाटरमा पनि मैले चाहिँ यसरी प्रोपोगेट गरेर आएको छ, गरेको छ। मजाले हेर्नु न, न्यू न्यू लिफ तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यसको बेबी लिभ्सहरू चाहिँ यसरी आइराखेको छ है। यो चाहिँ भयो मेरो अर्को। यो चाहिँ म तपाईँहरूलाई चाहिँ छुट्टै यो पानीमा प्लान्टहरूलाई चाहिँ कसरी प्रोपोगेसन गर्ने अनि केयर टिप्सहरूको बारेमा चाहिँ म छुट्टै भिडियो बनाउँछु भनेर चाहिँ सोचिराखेको छ। तर त्यसको लागि पनि मैले एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ फ्याक्ट कुरा गर्दा चाहिँ अल्छी लागेर मैले गरिराखेको छैन। तर म धेरै छिटो चाहिँ त्यसको बारेमा पनि एउटा भिडियो चाहिँ लिएर आउनेछु है त। यो भयो मेरो यहाँनिर यो दुईवटा ग्लासमा चाहिँ यसरी यो क्रोटन एरुलियन अनि म चाइनिज मनी प्लान्ट अनि यो नेमलेस, मलाई यो प्लान्टको नाम आएन तर यो यस्तो कुहिसकेको छ। नेमलेस प्लान्ट र यो वान्डरिङ जिउकै एउटा भेराइटी चाहिँ मैले यसरी पानीमा यहाँनिर लगाएको छु। अनि अलमोस्ट सबै प्लान्टहरू चाहिँ सक्सेस भएको छ। यिनीहरू चाहिँ सक्सेस भए पनि अब यिनीहरूलाई चाहिँ अब यसको चाहिँ हुँदैन होला क्यारे, यसको अलरेडी यस्तो भइसकेको छ नि त। मसँग चाहिँ अर्को छ यो, यो ब्युटिफुल ब्युटिफुल, यो एकदम मेरो, ओ यो के भएर कट यस्तो भएछ भाइ, ला काटिरहेछ, काटिएछ त्यत्तिकै। अब यो पो हुन्छ त है। यो चाहिँ मेरो ब्लू सेबु, यो मैले चाहिँ अनलाइन मार्केटमै किनेको ब्लू सेबु चाहिँ मैले ल्याउँदाखेरि चाहिँ अलिक सानो थियो, अहिले आइपुग्दा चाहिँ अलिक ठुलो भइसकेको छ। यो मेरोमा आएर चाहिँ यहाँदेखि यति माथि नै होला, यति धेरै नै बढेको छ, यहाँदेखि यति माथि नै होला, यति बढेको छ। यो पनि मलाई एकदम राम्रो लागेको है यो प्लान्ट चाहिँ। हेर्नु न, एकदम मनी प्लान्टहरूकै उमै फ्यामिलीमै जान्छ जस्तो छ। त्यही नै होला, एक्ज्याक्टली थाहा त छैन, तर पनि हेर्नुहोस् न कस्तो मजाले। ओ यताको पनि आएको रहेछ। Oh my god, oh my goodness, wow, आउँदैछ। जस मेरो चाहिँ अब तपाईँहरूले पनि यहाँनिर हेरेर पनि थाहा पाइसक्नु भएको छ होला कि मेरो यो म चाहिँ बिगिनर गार्डनर होइन, स्टार्ट गरेको अलमोस्ट 6 मन्थ्स जस्तो मात्रै हुँदैछ। त्योभन्दा अगाडि 6 मन्थ्स अघिदेखि मात्रै मैले यसरी चाहिँ प्लान्टहरू चाहिँ लगाउन थालेको छु होइन। त्यही भएर म चाहिँ आफूलाई चाहिँ अब सुरुमा मैले प्लान्टहरूको लागि चाहिँ होइन, प्लान्टहरू चाहिँ अब सुरुमा गर्दाखेरि चाहिँ आइडिया थाहा नै नहुने क्या। अनि मैले कति धेरै कसरी प्रपोगेट गर्ने होइन, कसरी के गर्ने भन्ने नै सोइल मिक्सहरूको बारेमै थाहा नहुने होइन। अनि त्यही भएर चाहिँ मैले आफै पनि कति धेरै रिसर्चहरू भनौँ न, रिसर्च मतलब गुगलहरू युट्युबहरूमा चाहिँ त्यसको आइडियाहरू लिइराखेको हुन्छु कि, लिएर चाहिँ मैले चाहिँ प्रपोगेसनहरू गरिराखेको हुन्छु होइन। आफै पनि त्यसलाई चाहिँ अब्जर्भ गरेर चाहिँ के कस्तो हुँदो रहेछ भनेर चाहिँ होइन एक्सपेरिमेन्टहरू चाहिँ गरिराखेको छु। त्यसकै आधारमै मैले चाहिँ भिडियोहरू बनाउने, केयर टिप्सहरू चाहिँ मैले चाहिँ सेयर गर्ने हो। अनि अलिकति यसरी गर्दा चाहिँ अरू फेलो न्यू बिगिनर गार्डनरहरूलाई पनि सजिलो होस् भनेर चाहिँ मैले आजकल चाहिँ यसलाई चाहिँ डकुमेन्ट गरेर चाहिँ यसरी युट्युबमा पनि सेयर गरिराखेको छु। त्यस्तै अब यो ब्लू सेबुको पनि हेर्नु यस्तो मजाले, यो चाहिँ मदर प्लान्टै हो भनेर भन्दै थियो त्यो मैले ल्याएको बहिनीले चाहिँ। मजाले जस यो मजाले ग्रो भइराखेको छ। तर अलिकति यहाँनिर के केले कोरेर काटेर चाहिँ अलिकति अनहेल्दी अनहेल्दी पो देखिन थाल्ने भइसकेको रहेछ। त्यति धेरै केयर पुग्दैन र अब अलिक मजाले केयर गर्दा त राम्रो नै हुने होला है। ल, यो छ मेरो अर्को, मेरो one of my favourite plant चाहिँ यो चाहिँ दामी छ। ल, तपाईँहरूलाई नि मन पर्यो होला। मसँग चाहिँ अर्को प्लान्ट छ। एक्ज्याक्टली मलाई यो प्लान्टको नाम चाहिँ थाहा छैन होइन, तर एकदम इजी ग्रोइङ होइन। यसको मैले चाहिँ धुलो चाहिँ यति साह्रो लागेको छ कि देखाउन पनि गर्ने गरी एकदम धुलो धुलोहरू चाहिँ लागेको छ। यो पनि एकदम इजी ग्रोइङ प्लान्ट छ है। मलाई चाहिँ यो फर्स्टमा चाहिँ यो मलाई म्याक्सिमम् प्लान्टहरू मलाई मेरो दिदीले नै पठाइदिन्छ है, उसले नै पठाइदिएको प्लान्टहरू नै हो। अनि दुई तिन पटक पठाउँदा पनि नबाँचेर चाहिँ यो चाहिँ यो हाँगा मात्रै थियो उसले पठाइदिँदा चाहिँ, यो मेन योवाला हाँगा मात्रै थियो। तर अहिले मेरोमा आइपुग्दा चाहिँ यो नयाँ आएको छ अनि यो पनि नयाँ आएको छ। एकदम राम्रो छ यो पनि। ग्रिन कोठामा चाहिँ एउटा ग्रिनरी एउटा मेन्टेन गर्नको लागि चाहिँ यसले एकदमै सहयोग गर्छ है त। तर अब यो प्लान्टको नाम चाहिँ मैले गुगलहरूतिर सर्च गर्दा पनि त्यति मजाले चाहिँ एक्ज्याक्टली यही भन्ने कुरा चाहिँ थाहा पाएको छैन होइन। तपाईँहरू मध्येमा कसैलाई यो प्लान्टको नाम चाहिँ यदि थाहा भएमा चाहिँ कृपया कमेन्ट गरिदिनु होला है। यो चाहिँ इन्डोर आउटडोर दुइटैमा रोप्न सकिन्छ। मैले पहिला चाहिँ आउटडोर राखेको थिएँ, अनि अलिकति यो दुईवटा हाँगा आइसकेपछि यो एउटा आइसकेपछि यो त भित्र आयो मात्रै, यो सानो बेबी त यहाँ आएर मात्रै भएको। यो चाहिँ यो सुरुमा त्यो मात्रै थियो, अनि यो आउन थालिसकेपछि चाहिँ मैले चाहिँ यहाँनिर भित्र कोठामा ल्याएर चाहिँ यता अहिले यो यहाँनिर मजाले ग्रो भइराखेको छ। पनि अर्को मेरो प्लान्ट यो छ है त। धेरै धुलो लागेको रहेछ, थोरै स्प्रे गरिदिनु पऱ्यो, कस्तो धेरै उ भयो भने धुलो। धुलो चाहिँ एकदम लागेको छ। यसो टाइम टाइममा यसरी, धेरै चाहिँ होइन, टाइम टाइममा चाहिँ यसरी स्प्रे गरिराख्नुपर्छ है प्लान्टहरूलाई चाहिँ नि। अर्को चाहिँ मसँग यो प्लान्ट चाहिँ मेरोमा आएर धेरै ग्रो भइसकेको छ। यो चाहिँ अस्ति हामीले दिपा र म त्यो फ्लोरा एक्सपोबाट चाहिँ लिएर आएको प्लान्ट हो। प्लान्ट फर हाउस डेकोरबाट लिएको प्लान्ट होइन, सिन्डेप्सिसको भेराइटी अन्तर्गतै पर्छ होला। यसो हेर्दा चाहिँ यो त्यसलाई के भन्छ, स्याटिन पोथोज जस्तो देखिने, त्यस्तै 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 देखिनेहरू भए पनि होइन, स्याटिन पोथोज जस्तै लाग्थ्यो, तर यो चाहिँ छुट्टै यसको भेरिएसनहरू होइन, यसको टेक्स्चरहरू नै डिफ्रेन्ट हुँदो रहेछ। अनि यो चाहिँ मैले अहिले राखिराखेको छ। यो पनि मजाले ग्रो हुँदैछ। मेरोमा यति ठुलो थिएन अस्ति नै ल्याउँदाखेरि, यो एक दुईवटा लिभ्सहरू, न्यू लिभ्सहरू यसरी आइराखेको छ होइन। यसरी ल्याएर मैले इन्डोरै राखेको, इन्डोरै मजाले यसमा चाहिँ यो यहाँको इन्भाइरोमेन्टलाई चाहिँ मजाले यसले एडजस्ट गरिराखेको छ। एडजस्ट गरेर नै होला यसरी मजाले यो पनि ग्रो भइराखेको छ। यो पनि मलाई एकदमै मनपर्ने प्लान्ट हो। मैले यहाँ जति पनि प्लान्टहरू राखेको छ, एकदमै मेरो मनपर्ने मनपर्ने प्लान्टहरूको कलेक्सनलाई चाहिँ मैले यसरी राखेको छु। इन्डोर राखेको छु, तर पनि यो चाहिँ इन्डोर प्लान्टहरू पनि इन्डोरै राखे पनि यो चाहिँ एकदमै मजाले ग्रो भइराखेको छ। ल हेर्नुहोस् त कस्तो राम्रो छ। धुलो चाहिँ एकदमै छ है, यो चाहिँ धुलो चाहिँ एकदमै यहाँनिर चाहिँ आउने भएको कारणले गर्दाखेरि चाहिँ धुलोको चाहिँ कुरै नगरौँ। बाटो छ छेउमा, रोड भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ त्यति धेरै यसलाई सफा चिटिक्क बनाएर चाहिँ राख्न चाहिँ एकदम इम्पोसिबलै छ। त्यसमाथि म एकदम अल्छी गरिराखेको छु है त। ल यो भयो अर्को रहेको छ अर्को प्लान्ट। यो पनि मैले अस्ति नै फ्लोरा एक्सपोबाटै लिएको अर्को प्लान्ट हो। यो चाहिँ सुरुमा चाहिँ यो मात्रै थियो लिफ, अनि यो चाहिँ भर्खर आउँदै थियो, बेबी बेबी आउँदै थियो। ए मेरोमा आएर चाहिँ यत्रो ठुलो भइसकेको छ। अनि यो पनि एकदम हेल्दी छ, हेल्दी लुकिङ प्लान्ट, एकदम हेल्दिली ग्रो भइरहेको छ। यो चाहिँ यसको चाहिँ के भन्छ I don't know, यो के अरे भेरिगेसनवाला छ, भेरिगेटेड सिङ्गोनियमको भेराइटी नै हो, तर एक्ज्याक्टली यसको नाम चाहिँ मलाई थाहा भएन। म गुगल गरी हेर्छु यसको नाम के रहेछ होइन। तर अब यो चाहिँ सिङ्गोनियमकै भेरिगेटेड एउटा भेराइटी चाहिँ हो यो। एकदम राम्रो छ यसको पनि हेर्दाखेरि, यसो हेर्नको लागि पनि राम्रो। धुलो चाहिँ ओ my God, सबै प्लान्टहरूमै धुलोहरू चाहिँ एकदम लागिराखेको छ है। यो चाहिँ भयो मेरो अर्को प्लान्ट। धुलोको चाहिँ एक दिन चाहिँ मजाले एक दिन दिउँसोभरि टाइम लाएर चाहिँ सफा गर्नु पर्दा पनि दिउँसोभरि नै लाग्छ होला क्यारे। ल यो छ मेरो अर्को, यो पनि एकदम हेल्दिली ग्रो भइरहेको छ। एकदम मनपर्ने मेरो एउटा प्लान्ट चाहिँ यो पनि रहेको छ है त। त्यस्तै अर्को चाहिँ मसँग रहेको छ यो सिङ्गोनियम छ। यो चाहिँ मेरो सिङ्गोनियमको चाहिँ एउटा भेराइटी नै यहाँनिर राखेको छु। यो चाहिँ मैले सुरुमा चाहिँ यसलाई पानीमा ट्रान्सप्लान्ट, प्लान्ट पानीबाट चाहिँ सोइलमा ट्रान्सप्लान्ट गरेको यो प्लान्ट चाहिँ सिङ्गोनियम चाहिँ एकदम इजी ग्रोइङ, राम्ररी यो ग्रो हुन्छ। भित्र राख्नको लागि पनि एकदम राम्रो हुन्छ है। यो चाहिँ इन्डोर आउटडोर यो चाहिँ मजाले दुइटै ठाउँ चाहिँ राख्न सकिन्छ। यसको हेर्नुहोस्, यस्तो मजा मजाको चाहिँ न्यू लिभ्सहरू चाहिँ, यसको मजा मजाको न्यू लिभ्सहरू चाहिँ आइराखेको छ। एकदम राम्रो, एकदम अट्र्याक्टिभ खालको चाहिँ देखिन्छ होइन। यहाँ चाहिँ पुरै यस्तो, यो चाहिँ पुरै कलरमा रहेछ। यो जस मजाले मेरोमा चाहिँ ग्रो भइराखेको छ। यो पनि इजी ग्रोइङ। तपाईँहरूले पनि यो चाहिँ घरमा चाहिँ तपाईँहरू यदि न्यू बिगिनर गार्डनर हुनुहुन्छ भने तपाईँहरूले यो चाहिँ फर्स्टमै यो प्लान्ट चाहिँ ल्याएर चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यो पानी माटो दुइटैमा मजाले ग्रो हुन्छ है। त्यस्तै अर्को चाहिँ यहाँ छ यो एन्जोय पोथोज। यो चाहिँ मैले अस्ति पनि देखाइसकेको थिएँ है। एन्जोय पोथोजको चाहिँ यो मैले तपाईँहरूलाई चाहिँ, ओ यहाँ त पुरा ऊपर ढुसी जस्तो पो परेछ तपाईँ, चिसो भएर होला बिचराहरू। यहाँनिर त्यति मजाले घाम लाग्दैन होइन, घामै आउँदैन यो कोठाभित्र, कहाँदेखि घाम आउने। मजाले यो पनि एन्जोय पोथोज चाहिँ मेरोमा मजाले आइरहेको छ। यो मेरोमा आएर यत्रो ठुलो भइसकेको छ। यो अहिले चाहिँ एकदम मसँग जति पनि तपाईँहरूले नोट गर्नुभयो होला, मेरोमा जति पनि प्लान्टहरू छ एकदम सानो सानो छ है, सानो सानो छ। म आफैलाई पनि, म आफै ग्रो गराउन मन पराउने भएको कारणले गर्दा मैले सुरुमा पनि सासानो प्लान्टहरू नै मैले चाहिँ लिएँ। अनि त्यसको ग्रोथहरू चाहिँ मैले आफैले यहाँनिर राखेर चाहिँ यसरी इन्जोय गरिराखेको छु। यो पनि एकदम राम्रो वाइट भेरिगेसनमा भएको जस्तो, यो कस्तो मजाको क्या, भेरिगेटेड खालको देखिने, एकदम राम्रो चाहिँ यो एन्जोय पोथोज चाहिँ मेरोमा मजाले यो रुमलाई चाहिँ, रुमको यो इन्भाइरोमेन्टलाई चाहिँ मजाले एडजस्ट गरेर चाहिँ हुर्किराखेको छ। ल, यो छ एउटा मेरो प्लान्ट यहाँनिर रुममा भएको। अर्को चाहिँ मसँग रहेको छ यो फिलोडेन्ड्रन, फिलोडेन्ड्रन हार्ट लिफ चाहिँ छ। यो केही भेरिगेसन छैन, एकदम प्लेन ग्रिन कलरमा। मेरोमा आएर हेर्नुहोस् न, यो पनि अस्ति मैले फ्लोरा एक्सपोबाटै ल्याएको, भृकुटी मण्डपदेखि नै ल्याएको। यो पनि यसको मजाले आइराखेको छ। ए मजाले यसको हेर्नु कस्तो मजाको यो के भन्छ नयाँ नयाँ लहराहरू लिफहरू आउनको लागि चाहिँ रेडी भइराखेको छ है। अनि ल, यो मैले चाहिँ गमलामा यसरी राखेको छ यसलाई चाहिँ। यो ओ ओ ओ यो छ उनीहरूको गमला चाहिँ, मैले बाहिर निकालेँ यसलाई चाहिँ। यसरी सानो यो गमलामा छ, सफा गरेको पनि छैन। यति हेल्दी आइरहेछ नि, यति हेल्दी त म अरू कुनै प्लान्ट छैन होला। कति धेरै लिफै लिफ लिफै लिफ। अब यिनीहरूलाई पनि बिस्तारै चाहिँ मैले यो मसपोल चाहिँ दिनुपर्ने हुन्छ। अहिले अलिक सानो भएको कारणले गर्दाखेरि अब मसपोल दियो भने चाहिँ प्लान्टहरू एकदम छिटो बढ्दो रहेछ क्या। अब यसलाई पनि बिस्तारै म मसपोल चाहिँ दिन्छु। ओ my God, मेरो प्लान्टहरू चाहिँ यस्तो बिजोग भइराखेको छैन कि सबै पुरै धुलो लागेर यस्तो नराम्रो नराम्रो देखिरहेको चाहिँ मेरो अर्को यो स्पेसमा भएको चाहिँ मेरो अर्को प्लान्ट रहेको छ, यो डेफनबेकिया प्लान्ट। यस्तो भएको छ यो, यति मजाले आइरहेको छैन है, यति राम्ररी यो ग्रो भयो। तर प्रब्लम चाहिँ कहाँ भएछ भन्दाखेरि एकैछिन त म यसलाई तलै ल्याएर नै हेर्नु पऱ्यो ल। यति मजाले ग्रो भएको प्लान्ट है। मैले यसलाई सुरुमा बाहिर आउटडोर राखेको थिएँ, एकदम चर्को चर्को घाममा चाहिँ मैले यसलाई राखेको थिएँ। तर हेर्नु न, भित्र आएपछि यो घामको अलिकति उ भयो कि यस्तो भइसकेको छ। अब यो फेरि एकपटक यो यसरी पातहरू चाहिँ ड्राई हुन थालेपछि यसलाई फेरि ब्याक टु नर्मल चाहिँ बनाउँछु भन्न चाहिँ नसकिने रहेछ होइन। जति नै औषधि गरे जे जे गरे पनि यसलाई चाहिँ बरु फेदै लाएर काटिदियो भने चाहिँ अरूमा यो इन्फेक्सन चाहिँ नबढ्ने चाहिँ हुन्छ होइन। यो लिफ पनि त्यस्तै भइराखेको छ यहाँ, यो लिफ पनि त्यस्तै छ। यो दुइटाहरू चाहिँ यति चाहिँ मजाले आइरहेको छ। यो अर्कोभन्दा अलिकति थोरै स्लाइटली डिफ्रेन्ट जस्तो त्यो लागिरहेको छ। यो चाहिँ यो पनि मलाई दिदीले पठाइदिएको। दिदीले पठाउँदा चाहिँ हेर्नुहोस्, यो यसको यो कटिङ क्या पठाइदिएको। अनि यस्तै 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 थियो, बडबाट चाहिँ यसरी आएको हो क्या। हेर्नु नि, यस्तो मजाले आएको थिएन। यो डेफनबेकियाको चाहिँ इजी छ है प्रोपोगेसनको लागि चाहिँ। यसको कटिङहरूबाट पनि यस्तो योहरूबाट पनि मजाले चाहिँ यसलाई प्रोपोगेट गर्न सकिन्छ। यो एकदम सजिलो पनि छ होइन, एकदम इजी ग्रोइङ प्लान्टहरू। मैले त्यति धेरै केयर नगर्दा पनि यो चाहिँ मजाले यसरी चाहिँ ग्रो भइरहेको छ। यो एउटा प्लान्ट यहाँनिर छ है त, मेरोमा बिजोक बिजोक तरिकाले चाहिँ प्लान्टहरू चाहिँ ग्रो हुँदैछ। कता कता यस्तो भयो भने पनि, अलिअलि कटसट भयो भने नि यिनीहरू चाहिँ ठ्याक्कै भइहाल्छ। यसलाई चाहिँ म ब्याक टु यसकै ठाउँमा राख्नु पऱ्यो है त। ल, यो भयो डेफनबेकिया। डेफनबेकिया अलिक स्पेस छैन हौ मेरोमा चाहिँ, राख्नको लागि स्पेसहरू छैन होइन। ल, यसलाई चाहिँ ब्याक टु यसकै ठाउँमा चाहिँ मैले राखिदिएँ। एन्टी लाइट परेर त्यति मजाले चाहिँ यो फोकस गर्न सकिएन। अनि यो चाहिँ जिजी प्लान्ट चाहिँ यो गयो, यो ब्ल्याक जिजी प्लान्ट हो, यो चाहिँ मरेर यस्तो भएको छ।
आजको यो मेरो मिनी रुम गार्डन टुर चाहिँ यति नै रहेको छ, किनकि यो भिडियो गर्दा गर्दै प्लान्टहरू देखाउँदा देखाउँदै एकदम लामो बनिसकेको छ र यो भिडियोमा चाहिँ यो रुममा भएको सबै प्लान्ट चाहिँ एउटै भिडियोमा कभर गर्न अलिक नसकिने भएको कारणले गर्दाखेरि म फेरि पनि यसको अर्को भिडियो चाहिँ लिएर चाहिँ आउनेछु। यो मेरो सानो रुममा चाहिँ अरू पनि कुन कुन प्लान्ट्सहरू छ भनेर बुझ्नको लागि चाहिँ अर्को भिडियो चाहिँ तपाईँहरूले हेर्नुपर्नेछ। अर्को भिडियोमा फेरि पनि भेटौँला है त। Bye bye, see you in next video. Happy gardening.